सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनु सदा जस्तै आज पनि हामी श्रीमद्भागवत कथा प्रवचन लिएर यहाँको बीचमा उपस्थित भइसकेका छौँ। भागवत धाम दर्शन युट्युब च्यानल यहाँको यो आफ्नै च्यानल हो। त्यसै कारणले यदि यहाँहरू हामीसँग जोडिनु भएको छैन भने यो भागवत धाम दर्शन युट्युब च्यानलमा सब्सक्राइब गरी हामीसँग जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँलाई यो भिडियो कस्तो लाग्छ, यो कथा कस्तो लाग्छ, यदि भगवानका लीलामय कथाहरू मन परेमा धेरैभन्दा धेरैजनालाई सेयर गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले हिजोको कथा महात्म्यको हामीले प्रथम पहिलो अध्यायको कथा यहाँलाई हामीले श्रवण गराएका थियौँ। अब आजको कथामा हिजोको लागि प्रथम अध्यायको जुन 44 श्लोकसम्मको कथा यहाँले श्रवण गर्नुभएको थियो, आज 45 श्लोकबाट यहाँले महात्म्य कथा श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ कथा शुभारम्भ गर्नभन्दा अगाडि केही छोटो मङ्गलाचरणबाट। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेद पुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मद् परम गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। वर्णानाम् अर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। वंशी विभूषित करान्नवनीरदाभान् पीताम्बराधरुणबिम्बफलाधरोष्ठान् पूर्णेन्दु सुन्दर मुखादरवृन्द नेत्रान् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चित्त चोर प्रभु जय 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 माखन चोर। आनन्द धन गोविन्द मन नित्य अनन्य निवासिनी घनश्याम धनहित चातकी घनश्याम धनहित मोहिनी। सम्पूर्ण दर्शक महानुभावजीहरू, आउनु सब लागौं आजको कथाबाट शुभारम्भ गर्नको लागि। हिजोको कथाको प्रसङ्गमा नारदजीको र ती भक्तिको भेट भएको कथाको प्रसङ्ग मैले यहाँलाई बताएको थिएँ। अब नारदजीको र भक्तिको संवाद आजको कथामा यहाँले सुन्न सक्नुहुनेछ। कस्तो कस्तो संवाद हुन्छ त? अब भक्तिले आफूलाई परेको दुःखबाट छुटकारा पाउनको लागि ती दुई सुतेका दुई जुन वृद्ध पुरुषहरूलाई उठाउनको लागि भक्तिले के गर्छिन् र नारदजीले पनि भक्तिलाई रक्षा कसरी गर्नुहुन्छ भन्ने कथा आज हामी सुन्न गइरहेका छौँ। यहाँहरूले सावधान भएर केही समय मिलाएर यो कथा सुन्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त, भागवत कथा जहाँ कहीँ सुन्न कहाँ पाइन्छ र? हामीले हिजोको कथामा सुनेका थियौँ, जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै यस्तो भागवत कथा सुन्न पाइन्छ। त्यसैले यहाँले यस्तो बेलामा आफ्नै घर घरमा बसी बसी भगवानका दिव्य अमृतमय लीलामय कथाहरू श्रवण गर्न पाउनु भएको छ। पक्कै पनि हामीलाई समय दिएर यहाँले कथा सुन्नुहुन्छ भन्ने हामी आशावादी रहेका छौँ। अब आजको कथामा नारदजीलाई ती युवती भन्छन्, बालोवाच अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतः ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अब ती युवती भन्छन्, मेरो नाम भनेको भक्ति हो। यी दुई ज्ञान र वैराग्यका नामले प्रख्यात भएका यी दुई मेरा छोरा हुन्, जुन सुतिरहेका मेरा छोरा हुन्। समयको फेरले गर्दा अहिले यिनीहरू यस्तो जरजराहा बुढो भइरहेका छन्। यी देवीहरू गङ्गा आदि नदी हुन्, मेरो सेवाका लागि यी सबै आइरहेका छन्। यस प्रकार साक्षात देवीहरू देवताहरूले सेवा गर्दा मलाई अलिकति पनि कुनै पनि चैन छैन। हे भगवान, हे तपोधन, अब अलि मन लगाएर मेरो वृत्तान्त धेरै सुन्नुहोस्। मेरो धेरै दुखेसो छ तपाईँप्रति, मेरो सबै वृत्तान्त तपाईँले सुनिबक्सेला। त्यस बेलादेखि धेरै कालसम्म आफ्ना छोराहरूका साथमा यही बेलामा मेरो लामो वृत्तान्त सुनेर मलाई शान्ति प्रदान गर्नुहोस्। आज म द्रविड देशमा जन्मिएँ, कर्नाटकमा हुर्केँ। म जन्मेको द्रविड देशमा हो, कर्नाटकमा म हुर्केँ। महाराष्ट्र देशमा मेरो धेरै मान भएको हो, तर गुजरातमा मलाई बुढ्याइले घेरिहाल्यो। अब त्यही बेलामा त्यहाँ घोर कलियुगको प्रभावले गर्दा आज मेरो यस्तो अवस्था भयो। वृन्दावनं पुनः प्राप्य नवीनेन सुरूपिणी जातहं युवती सम्यक पृष्ठरूपा तु सम्प्रतम्। त्यहाँ घोर कलियुगको प्रभावले गर्दा पाखण्डीहरूले मेरो अङ्गभङ्ग गरिदिए। त्यस बेलादेखि धेरै कालसम्म आफ्ना छोराहरूको साथमा दुर्बल अवस्थामा रहनु परेकाले म निस्तेज हुन गएँ। यहाँ वृन्दावनमा आएको बेलादेखि म फेरि अत्यन्त प्यारो रूप भएकी सुन्दरी युवती बनेकी छु। धन्य वृन्दावन, आज वृन्दावनले मलाई सुन्दरी तरुणी युवती बनायो। तर मेरो नजिक लडिराखेका सुतिरहेका यी दुई मेरा छोरा थकाइले गर्दा क्लेश भोगिरहेका छन्। अब म यो ठाउँ छोडेर कतै विदेशतिर जान चाहन्छु, कुनै ठाउँमा जान चाहन्छु। हे नारदजी, ती भक्ति भन्छन्, अब मेरा छोराहरू बुढा हुन गए। जरठत्वं समायातौ तेन दुखेन दुखिता साहं तु तरुणीं कस्मात् सुतौ वृद्धा विमौ कुतः। यी मेरा छोराहरू बुढा हुन गए, यो दुःखले म दुखित भएको छु। हे ब्राह्मण, म कसरी तरुणी भएँ? मेरा छोराहरू किन बुढा भए? हामी तिनैजना सँगसँगै रहन्थ्यौँ। छोरा बुढा हुने, आमा तरुणी बन्ने, यो उल्टो कुरा कसरी भयो? आज म आमा बुढी हुनुपर्ने, मेरा छोराहरू तन्नेरी बन्नुपर्ने। मेरा छोरा बुढा भए, म आमा तरुणी कसरी भएँ? यो उल्टो कसरी आज हुन गयो? आमा बुढी भएर छोराहरूले पो युवा हुनु उचित थियो। यसै कारण आश्चर्यले छक्क परेर म मनै मनमा शोकले व्याकुल भइरहेकी छु। तपाईँ बुद्धिमान र योगनिधि हुनुहुन्छ, तसर्थ यो विपरीत कुराको के कारण होला? विचार गरेर मलाई भन्नुहोस् प्रभु, विचार गरेर मलाई बताउनुहोस्। यही बेलामा नारदजीले भन्नुभयो, नारदजी भन्नुहुन्छ, हे अनागे बाले, मैले ज्ञान दृष्टिद्वारा आफ्नो हृदयमा तिम्रो यस दुःखको सारा कारण देखिरहेको छु। कुनै प्रकारको चिन्ता नगर, भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। सुताजी भन्नुहुन्छ, एकैछिनमा त्यस दुःखको कारण पत्ता लगाएर मुनिवर नारदजी भन्नुहुन्छ, हे देवी, सावधान भएर सुन, यो भयङ्कर कलिकाल हो, यो कलिकाल हो। यसैले सदाचार, योग मार्ग एवं तप आदि सबै लुप्त भइसकेका छन्, सबै हराउँदै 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 गएका छन्। यस समयमा मानिसहरूको स्वभाव शठता र कुकर्मले गर्दा पापी दैत्यहरूको जस्तो हुन लागेको छ।
संसारमा जताततै साधु सज्जनले दुःख भोगिराखेको तर दुष्टहरूले आनन्द मनाइराखेको देखिन्छ। यस समयमा जसले धैर्य लिन सक्दछ त्यसैलाई धीर बुद्धिमान र पण्डित सम्झाउनु पर्छ। क्रमशः प्रत्येक वर्ष नै शेषजीको निम्ति पृथ्वीको भार असह्य हुँदै गएको छ। यो कसरी पापै पापले व्याप्त भएको छ भने यसमा बस्ने त कुरा परिरहोस्, टुलोको हेर्न योग्य पनि छैन। यस्तो छ यो पृथ्वी। त्यही भएर यहाँ कतै पनि मङ्गल देखिँदैन, कतै पनि शान्ति हुँदैन। तिमीतिर र तिम्रा छोरातिर कसैले हेर्न चाहन्नन्। यस प्रकारसँग विषय अन्ध पुरुषहरूले उपेक्षा गरेकोले नै तिमी जर्जर भएकी हो, तिमी बुढो भएकी हौ। तर यो वृन्दावनको संसर्ग पाउनाले फेरि तिमी तरुणी भयो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणीं नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। आज वृन्दावनको सङ्गत गर्नाले, संसर्ग पाउनाले तिमी भर्खरकी तरुणी जस्तै भएकी छौ। अतः यो वृन्दावन धन्य हो, जहाँ भक्ति जताततै नाच्दै नाच्दै हिँड्छिन्। तर यो ज्ञान वैराग्यको सोधपुछ गर्ने यहाँ कोही छैन। यसै कारण यिनीहरूको बुढाइ नगएको हो। तर मनमा अलिकता चैन भएकोले नै यिनीहरूले सुसुप्तिको जस्तो सुख अनुभव गरिरहेका छन्। त्यही बेलामा भक्ति भन्छन् नारदजीलाई, हे नारदजी, हे भगवान, महाराज परीक्षितले यो पापी कलियुगलाई किन बस्न दिनुभएको होला? यसको प्रभाव प्रवेश हुन साथ सारा वस्तुको महान तत्त्व कतातिर लागेछ, कहाँ हराएछ? करुणामय भगवानले यस कलियुगको उपद्रव किन हेरिरहनु भएको होला? हे मुनि, मेरो यो सन्देह दूर गरिदिनुहोस्। तपाईँको वचन सुन्नाले मेरा मनमा बडो शान्ति भइरहेको छ। नारदजी भन्नुहुन्छ भक्तिलाई, हे भक्ति, तिमीले सोधेको सबै कुरा म भन्दछु, प्रेमसँग सुन। यसको रहस्य बुझेपछि तिम्रो सारा दुःख हटेर जानेछ। जुन दिन कृष्ण भगवान यो पृथ्वी छोडेर परमधामतिर लाग्नुभयो, त्यही दिनदेखि सम्पूर्ण साधनमा बाधा पार्ने कलियुगले गयो यस पृथ्वी पूर्ण अधिकार जमायो, पूर्ण अधिकार हुन गयो। राजा परीक्षितले दिग्विजयको समयमा यसलाई देख्नु भएको हो। तर बडो माया लाग्दा यो पृथ्वी माया लाग्दो बनेपछि आज जसरी सार यो जुन भ्रमर समान सारा ग्राही उहाँले यसको वध गर्न उचित ठहर्याउनु भएन, किनकि यसमा एउटा बडो अपूर्व गुण छ कलियुगमा। त्यस्तो गुण के छ त? आज किन महाराज परीक्षितले कलिलाई दिग्विजयको बेलामा यसलाई यहाँबाट हटाउनु भएन, किन राख्नुभयो भन्दा त्यो के हो भने अरू अरू युगमा तप, योग र समाधिद्वारा जो फल पाइँदैन त्यो फल यस कलियुगमा केवल हरि कीर्तनद्वारा पूर्ण रूपले प्राप्त गर्न सकिन्छ। त्यही भएर कलियुगलाई राख्नुभयो। अरू युगमा जपबाट, तपबाट, योगबाट, समाधिबाट नपाइने फल कलियुगमा केवल भगवान हरिको नाम संकीर्तनले मात्रै पाइन्छ। त्यही भएर आज भगवानले पनि तिनी राजा परीक्षितले पनि कलिलाई राख्नुभयो। अब सजाय यस किसिमबाट अहिले गएर भगवान भन्नुहुन्छ, कलियुगलाई यो एक दृष्टिले सारयुक्त देख्दा महाराज परीक्षितले कलियुगमा उत्पन्न हुने प्राणीहरूको सुखको निम्ति यसलाई बस्न दिनुभयो। कुकर्मपट्टिको प्रवृत्ति भएकोले अहिले सारा वस्तुको सार निस्केर गएको हो र पृथ्वीमा जति पदार्थ छन् ती सबै धानको गेडा नभएको भुस समान भइरहेका छन्। प्रभु, यही बीचमा गएर ब्राह्मणहरू अधिकारी वा अनधिकारीको केही विचारै नराखी अन्नको लोभले घर घरमा गएर जसलाई पाए उसलाई भगवानको कथा सुनाउन लागेका छन्। यसैले कथाको सार तत्त्व महत्व गइसकेको छ। विप्रैर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः। त्यही भएर कथाको सार तत्त्व पनि गयो। तीर्थमा बडा बडा भयंकर कर्म गर्ने नास्तिक अनि नरकका अधिकारी धेरै मानिस बस्न लागेका छन्। यसैले तीर्थको पनि केही प्रभाव देखिँदैन। जसको चित्त सदा सर्वदा काम, क्रोध, लोभ र तृष्णाले जलिरहन्छ तिनीहरू समेत तपस्याको आडम्बर देखाउन लागेका छन्। यसैले तपस्याको सार हराइसकेको छ। मनमाथिको संयम नहुनाले अर्थात् विषय चिन्ताले मन सदा चञ्चल भइरहनाले तथा लोभ, दम्भ, पाखण्डको आश्रय लिनाले एवं शास्त्रको पठन पाठन उठिसकेकोले ध्यान योगको कुनै फल हुँदैन। त्यही भएर सारा सम्प्रदाय अर्थात् गुरु परम्पराले प्राप्त भएको सदुपदेश अनुसारको वैष्णव धर्म कतै देखिँदैन। गुरु परम्परा अनुसार प्राप्त भएको आज वैष्णव धर्म पनि, वैष्णव भक्तहरू पनि कतै देखिँदैन प्रभु। यस प्रकारसँग जताततै सारा वस्तुको सार लुप्त भइसकेको छ। यो त कलियुगको स्वभावै हो, यसमा कसैको दोष छैन। यसै कारण सदा नजिक रहे तापनि कमल नयन भगवानले यो सब खपिरहनु भएको छ। देवर्षि नारदको यस प्रकारको वचन सुन्दा भक्तिलाई बडो आश्चर्य लाग्यो। यसपछि उनले जे कुरा भनिन् त्यो सुन्नुहोस्। भक्ति भन्छन्, हे देवर्षि नारद, तपाईँ धन्य हुनुहुन्छ। मेरो सौभाग्यले गर्दा तपाईँ यहाँ पाल्नु भएको हो। संसारमा साधुहरूको दर्शन नै सबभन्दा धेरै सिद्ध दिने सर्वश्रेष्ठ साधन हो। आज संसारमा साधुहरूको दर्शन नै सबैभन्दा ठुलो श्रेष्ठ धर्म हो। त्यही भए कारणले हे नारदजी, आफ्नै आमाको गर्भमा छँदा एक मात्र तपाईँको उपदेश सुन्न पाएकोले कयाधुका छोरा प्रहलादले संसारमा माया जितेका हुन्। तपाईँकै कृपाले बालक ध्रुवलाई अचल पद प्राप्त भएको हो। यस्ता सर्वल मङ्गलमय तथा साक्षात् ब्रह्माका छोरा तपाईँलाई म नमस्कार गर्दछु, तपाईँलाई म नमन गर्दछु। अब नारदजी भन्नुहुन्छ, हे नानी, व्यर्थमा तिमी दिगदार किन चिन्ता गर्छौ? ओहो, किन यसरी चिन्ताले आकुल व्याकुल परेकी? कृष्ण भगवानको चरण कमलको चिन्तन गर, उहाँको कृपाले तिम्रो सारा दुःख दूर हुनेछ। जसले कौरवहरूको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभएको थियो, गोप सुन्दरीहरूको कामना पूर्ण पार्नुभएको थियो, उहाँ कृष्ण भगवान कतै जानुभएको छैन। तिमी भक्ति त सदा सर्वदा उहाँलाई प्राणभन्दा पनि धेरै प्यारी ठान्छौ, प्राणभन्दा पनि धेरै प्यारी छौ तिमी। तिमीले बोलाएको खण्डमा भगवान नीच पुरुषको घरमा समेत जानुहुन्छ। ल हेर्नुहोस् त, सत्य त्रेता द्वापर यी तीन युगमा ज्ञान र वैराग्य मुक्तिका साधन थिए, तर यस कलियुगमा केवल भक्तिबाट नै ब्रह्म सायुज्य रूप मोक्षको प्राप्ति हुन्छ। यही कुराको निश्चय गरेर परमानन्द चिन्मूर्ति ज्ञानस्वरूप भगवानले आफ्नो सत स्वरूपले तिम्रो रचना गर्नुभएको हो। तिमी सुन्दरी कृष्ण भगवानकी परम प्यारी हौ। हे भक्ति, तिमी भगवान कृष्णकी परम प्यारी हौ। एकचोटि तिमीले हात जोडेर भगवान कृष्णलाई म के गरौँ भनेर सोद्धा उहाँले मेरा भक्तलाई पुष्ट गर भन्ने आज्ञा दिनुभएको थियो तिमीलाई। तिमीले पनि भगवानको यो आज्ञा स्वीकार गर्दा उहाँले प्रसन्न भएर तिमीलाई मुक्ति दिने आज मुक्ति नाम गरेकी दासी र ज्ञान वैराग्य नाम गरेकी छोरा तिमीलाई दिनुभयो। पृथ्वीमा तिमीले भक्तहरूको पोषणको निम्ति केवल छाया रूप धारण गरिराखेकी छौ। तदनन्तर मुक्ति ज्ञान वैराग्यलाई साथमा लिई तिमी पृथ्वी तलमा आयौ। सत्ययुगको सुरुदेखि लिएर द्वापरको अन्त्यसम्म बडो आनन्दसँग रह्यौ। कलियुगमा तिमी दासी मुक्ति पाखण्ड रूप योगले पीडित भएर दिन प्रतिदिन क्षीण हुन लागेकी छौ। आज यसैले कलियुगमा तिम्री दासी मुक्ति पाखण्ड रूप रोगले पीडित भएर दिन प्रतिदिन क्षीण हुन लागिन्। यसैले उनी तिम्रो आज्ञालाई फेरि झट्टै वैकुण्ठ धाममा गइन्। अहिले पनि यस लोकमा तिमीले स्मरण गर्दा उनी आउँछिन् र फेरि गइहाल्छिन्। तर यी ज्ञान र वैराग्यलाई आफ्ना छोरा सम्झेर तिमीले आफूनिर राखी छोडेकी छौ। तर कलियुगमा मानिसहरूले तिम्रा यी छोराहरूको उपेक्षा गरेकोले यिनीहरू उत्साहित र बुढा भइरहेका छन्। यसो भए तापनि चिन्ता नगर, म यिनीहरूको उद्धारको उपाय विचार गर्नेछु। हे सुमुखी, कलियुग समानको अरू कुनै युग छैन। कलियुगमा म घरै घरका प्रत्येक मानिसको हृदयमा तिमीलाई स्थापित गर्नेछु। हे भक्ति, तिमी चिन्ता नगर। नारदजी भन्नुहुन्छ, कलियुगमा हरेक घर घरमा मानिसहरूको हृदयमा म तिमीलाई स्थापना गर्नेछु। हेर, अरू पाखण्ड धर्मको तिरस्कार गरेर आज तिनी पाखण्ड धर्मको तिरस्कार गरेर नाना प्रकारका महोत्सवको साथसाथै लोकमा तिम्रो प्रचार गर्न सकिन भने म हरिको दास नै होइन, तिम्रो प्रचार म गरेरै छोड्नेछु। यदि तिम्रो प्रचार गर्न सकिन भने म हरिको दास होइन भनेर नारदजीले आज भक्तिलाई सुनाउनुभयो।
यस कलियुगमा जुन जीवले तिम्रो उद्धार आधार गर्नेछन् तिनीहरू पापी भए तापनि निर्धक्कसँग कृष्ण भगवानको परमधाम अर्थात् वैकुण्ठ लोकमा जान पाउँछन्। जसको हृदयमा नित्य निरन्तर प्रेम रूपिणी भक्ति निवास गर्छिन् र पवित्र मूर्ति पुरुषले सपनामा समेत यमराजको मुख हेर्नु पर्दैन। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरो अपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। जसको हृदयमा भक्ति महारानीको निवास छ तिनलाई प्रेत, पिशाच, राक्षस या दैत्य आदि कसैको पनि स्पर्श समय हिम्मत हुँदैन। जसको हृदयमा भक्तिले निवास गरेकी हुन्छन् तिनीहरूलाई भूत, प्रेत, पिशाच आदि केहीले पनि छुनै सक्दैन। जब भक्ति आएर बसिन्, जब मनमा भक्ति उदय हुन्छ, मनमा भक्ति जाग्छ, जसको मनमा भक्ति जाग्छ भने आज तिनीहरूलाई केहीले पनि छुन सक्दैन भनेको छ भागवतमा। तप, वेदाध्ययन, ज्ञान, कर्म आदि कुनै उपायले पनि भगवान वशमा पर्नुहुन्न। उहाँलाई त केवल भक्तिले नै वशमा गराउन सकिन्छ। यस विषयमा गोपिनीहरू नै प्रमाण छन्। आज हजारौं पुण्यले मानिसहरूको भक्तिमा प्रेम हुन थाल्दछ। कलियुगमा केवल भक्ति नै सारा हो। कलियुगको सार तत्त्व भनेको भक्ति हो। भक्तिभन्दा ठुलो अरू केही छैन, किनकि भक्तिको प्रभावले साक्षात् भगवान कृष्ण सामान्य उपस्थित हुनुहुन्छ। भक्तिको द्रोह गर्नेले तिनै लोकमा जताततै कष्ट भोग्नु परेको हुन्छ। व्रत, तीर्थयात्रा, योगाभ्यास, यज्ञ, ज्ञान चर्चा इत्यादि साधनको केही आवश्यकता छैन। मुक्ति त केवल भक्तिले नै मेटिन्छ। यस प्रकारले नारदजीद्वारा निर्णय गरिएको आफ्नो महात्म्य सुन्दा भक्तिका सारा अङ्ग पुष्ट भइहाले। भक्ति साह्रै खुसी भइन्। उनीले नारदजीलाई भन्न लागिन्। भक्ति भन्छन्, तपाईँ धेरै धन्य हुनुहुन्छ नारदजी, ममा तपाईँको अचल प्रीति छ। म सदा सर्वदा तपाईँको हृदयमा बस्नेछु। भक्तिले भन्न थालिन्, हे नारदजी, म अब तपाईँको हृदयमा गएर बस्छु। भक्ति स्वयं नारदजीलाई भनिन्, कहिले पनि तपाईँलाई म छोड्दै छोड्दिनँ। हे भगवान, हे नारदजी, तपाईँ बडो कृपालु हुनुहुन्छ। एक क्षणमा मेरो सारा दुःख दूर गरिदिनु भयो। तर मेरा छोराहरूमा अझसम्म होस आएको छैन। तसर्थ कृपा गरी यिनलाई झट्टै नै छिटै नै यिनीहरूलाई कसै हुन्छ यिनीहरूलाई राम्रो बनाइदिनुहोस्। यिनीहरूलाई मेरा बुढेसकाल बुढ्यौली लागेका छोराहरूलाई तरुण अवस्थामा बनाइदिनुहोस्। भक्ति भन्दैछिन्। भक्तिको यो कुरा सुन्दा नारदजीको मनमा ठुलो करुणा आयो। उहाँले ज्ञान वैराग्यलाई हातले समातेर उठाउनुभयो, उठाउने चेष्टा गर्नुभयो। फेरि उनीहरूको कानतिर मुख लगेर बडो चर्को स्वरमा ए ज्ञान उठ, ए वैराग्य उठ भन्दै कानमा गएर आज ती वेदका ध्वनिहरू सुनाउनु भयो, उपनिषदको शब्द सुनाउनु भयो, गीता पाठ सुनाउनु भयो। बारम्बार सुनाउँदा पनि बल्ल बल्ल उठी फेरि गएर भुइँमा लडिहाले। बल्ल बल्ल उठ्ने अनि फेरि गएर भुइँमा लडिहाल्ने। गीता पाठ सुनाउँदा, वेदादि शास्त्र ज्ञानहरू सुनाउँदा पनि ती ज्ञान र वैराग्य बुढेसकाल भएका छोराहरू सुतेका छोरा उठ्दै उठेनन्। तर उनीहरूले आँखा उगारेर हेर्नसम्म पनि सकेनन्। बकुल्लाको जस्तो सेतो केश भएका ती दुवै भाइ आलस्यले गर्दा बारम्बार रुन लागे, कराउन लागे, हाई गर्न लागे। शरीर सुक्खा काठ जस्तो निस्तेज साह्रो भएकोले फेरि ढलिहाले, फेरि भुइँमा गए। भोकले गर्दा, प्यासले गर्दा अत्यन्त दुर्बल भएका उनलाई फेरि सुत्न लागेको देख्दा नारदजीलाई बडो चिन्ता लाग्यो। उहाँले विचार गर्न लाग्नुभयो, अब मैले के गर्ने हो, यिनीहरूको यो निन्द्रा उद्धार कसरी होला, यिनीहरूको यो निन्द्रा र योग भन्दा पनि ठुलो यिनीहरूको वृद्ध अवस्था कसरी दूर हुने हो, कसरी यिनीहरूलाई छुटकारा दिलाउन सकुला। हे शौनकजी, यस प्रकारसँग चिन्ता गर्दा गर्दैमा नारदजी कृष्ण भगवानको स्मरण गर्न लाग्नुभयो। नारदजीले भगवान कृष्णलाई सम्झिनुभयो। ठिक यही मौकामा यस्तो आकाशवाणी भयो। नारदजीले ज्ञान र वैराग्यलाई छुटकारा दिलाउनको लागि भगवान कृष्णको ध्यान गर्न लाग्नुभयो। भगवान कृष्णको ध्यान गर्दा गर्दै आकाशवाणी भयो, हे मुनि, तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रो यो उद्योग निसन्देह सफल हुनेछ। भगवानबाट आज्ञा हो।
तिमीले चिन्ता गर्नु पर्दैन, तिमीले सोचेका जे इच्छा छन् त्यो सफल हुनेछ। हे देवर्षि नारद, यसका लागि तिमीले एउटा सत्कर्म गर्नुपर्छ। यो सत्कर्म सन्त शिरोमणि साधु सन्तले तिमीलाई बताउनेछन्। सत्कर्म गर, सत्कर्मबाट आज ज्ञान र वैराग्य उठ्नेछन्। अब सत्कर्म भनेको के हो? सत्कर्मणि कृते तस्मिन् सनिन्द्रा वृद्धतानयोः गमिष्यति क्षणभक्तिः सर्वतः प्रसरिष्यति। ते सत्कर्मको अनुष्ठान गर्न साथ यिनीहरूको निन्द्रा वृद्ध अवस्था सबै हट्नेछ। त्यति बेलै नै भक्ति चारैतिर फैलिनेछ। त्यहाँ भएका सबैले यस प्रकारले आकाशवाणीको आवाज सुने। यो सुन्दा नारदलाई बडो विस्मय भएर मैले त यसको केही आशय केही पनि बुझ्न सकिनँ। सत्कर्म भनेको के हो मैले केही बुझ्नै सकिनँ, आज कहाँ गएर यसको बारेमा जान्ने होला भनिकन यसरी नारदजीले आकाशवाणीले गुप्त शब्दमा कुरा भने अर्थ स्पर्श कुरा खोलेन। ज्ञान वैराग्यको निन्द्रा बुढ्याइ दूर गर्नलाई कुन सत्कर्म गर्नुपर्ने हो केही बुझ्न सकिएन। ती साधु सन्त कहाँ भेटिने हुन् अनि कसरी तिनीहरूले त्यो साधन बनाउने हुन्? आकाशवाणीले भनेको कुरा अनुसार अब मैले कहाँ जाने के गर्ने भनिकन यसरी नारदजीले ज्ञान र वैराग्य दुवैलाई त्यहीँ छोडेर भक्तिसँग जिम्मा लगाएर नारद मुनि सत्कर्म बताउने साधुको खोजी गर्दै गर्दै आज त्यहाँबाट बाहिर निस्कनुभयो। आज नारदजीले ती सुतेका छोराहरू ज्ञान र वैराग्यलाई उठाउनको लागि आकाशवाणीले भनेको कुरा जो सत्कर्म के हो, सत्कर्म कसरी गर्ने हो भन्ने ज्ञान जान्नको लागि त्यो ठाउँबाट अन्यत्र साधु सन्तहरूको सङ्गत गर्नको लागि उहाँहरूबाट के ज्ञान लिनको लागि उहाँलाई सोध्नको लागि नारदजी भक्तिलाई छोडेर ज्ञान र वैराग्यलाई छोडेर त्यो ठाउँबाट जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा आज यसै अध्यायबाट यहाँलाई विस्तार गरियो। आजको कथा यो भागवत महात्म्यको यहाँहरूको बीचमा 37 श्लोकसम्म कथा यहाँले श्रवण गर्नुभयो। प्रथम अध्याय पनि हामीले केही कथा जोडेका छौँ। अब दोस्रो अध्यायको पनि 37 श्लोकसम्मको कथा यहाँले आज श्रवण गर्नुभयो। अब बाँकी 38 श्लोकबाट भोलिको कथामा यहाँलाई हामी श्रवण गराउनेछौँ। आजको कथा कहाँ पुगेर टुङ्गिएको छ भन्दा नारदजीले ती सुतेका छोराहरूलाई उठाउनको लागि आकाशवाणीकोले आवाज सत्कर्म गर्नु भन्ने आज्ञा भयो। त्यो सत्कर्म के हो भन्ने जान्नको लागि ती साधु सज्जनहरूसँग सोध्नको लागि त्यहाँबाट बाहिर निस्कँदै हुनुहुन्छ भन्ने कथा आज यहाँलाई विस्तार गरेर सुनाएँ। सम्पूर्ण भागवत प्रेमी भक्तजनजीहरू आउनुहोस्, यदि यहाँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी हरेक दिन भगवानका लीलामय कथाहरू यहाँलाई हामी सुनाउँदै श्रवण गराउँदै जानेछौँ। यो बेलामा आफ्नो घरमा बसी बसी यस्तो दिव्य भगवानका लीलामय कथा सुन्न पाउनु पनि यो धेरै भाग्यको कुरा हो। त्यसैले यहाँले कथा सुन्नुहोला, नछुटाइकन सुन्नुहोला। हामी हरेक दिन अपलोड गर्दै गर्दै जानेछौँ, नछुटाइकन। भगवानको यो सत्सङ्ग हो। हरेक दिन कथा सुन्दा यहाँको लागि राम्रो हुन्छ। भगवानको कथा सुनेर कहिल्यै घाटा हुँदैन, कहिले पनि बेफाइदा हुँदैन। भगवानको कथा जति सुने उति सुनौँ सुनौँ लाग्ने, जति सुने उति ज्ञान वृद्धि हुने, जति सुन्छौँ उति हामीमा ज्ञान प्राप्ति हुन्छ, उति भक्तिको उदय हुन्छ। त्यसै कारणले गर्दा यहाँले अवश्य पनि आफूलाई अज्ञान रूपी अन्धकारबाट हटाई कि ज्ञान रूपी दियो बाल्नको लागि यहाँले अवश्य पनि यो कथा सुन्नुपर्ने हुन्छ। हरेक दिन भगवानको भागवत भनेको त धेरै ठुलो महिमा रहेको छ। जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै यस्तो कथा सुन्न पाइन्छ। त्यसैले सम्पूर्ण सज्जन महानुभावजीहरू आउनुहोस्, यहाँले यसरी युट्युब च्यानल मार्फत भागवत धाम दर्शन, यो युट्युब च्यानलको नामै कति पवित्र छ। त्यसैले यो भागवत धाम दर्शन युट्युब च्यानल मार्फत यहाँले भागवत कथा नै सुन्न पाउनु भएको छ। सम्पूर्ण दर्शक महानुभावजीहरू आउनुहोस्, अब यो यो कथा कस्तो लाग्यो यहाँले धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेरि आगामी दिनमा हामी अर्को भाग लिएर यहाँको बीचमा आउने नै छौँ। अहिलेको लागि यहाँको बीचबाट हामी ओझेल पर्न चाहन्छौँ। नमस्कार, जय श्री राधे।